के नेपाल हिन्दु राष्ट्र बन्दैछ? यस्तो छ पर्दा पछाडिको वास्तविकता। पछिल्लो केही दिन यता जनकपुर धाममा गृहमन्त्री र संयुक्त हिन्दू मोर्चा बीच भएको भनिएको 13 बुँदे सहमतिले राष्ट्रिय राजनीतिमा ठूलो तरङ्ग ल्याएको छ। सार्वजनिक दस्तावेजले सरकार, संविधान र राजनीतिक दलहरूको भूमिकामाथि गम्भीर प्रश्न उठाएको छ भने सरकारको दाबी, आन्दोलनरत पक्षको भनाई र सार्वजनिक कागजात बीच देखिएको विरोधाभासले अन्यल अझ गहिरिएको छ। विवादको मुख्य केन्द्रबिन्दुमा हिन्दू राष्ट्रको विषय रहेको छ। सार्वजनिक दस्तावेजमा 3 महिनाभित्र नेपाललाई हिन्दू राष्ट्र बनाउने विषयमा सर्वदलीय छलफल अघि बढाइने उल्लेख छ, जसले सबैभन्दा धेरै राजनीतिक प्रतिक्रिया जन्माएको छ। नेपालको संविधानले देशलाई धर्मनिरपेक्ष संघीय लोकतान्त्रिक गणतन्त्रका रूपमा परिभाषित गरेको छ भने संविधान कार्यान्वयनको शपथ खाएको सरकारले यस्तो प्रतिबद्धता जनाएको हो वा होइन भन्ने प्रश्न उठेको छ। सरकारी पक्षले भने यसमा फरक दाबी गर्दै यो कुनै औपचारिक सहमति पत्र नभई आन्दोलनरत पक्षले बुझाएको मागपत्र मात्र भएको र गृहमन्त्रीले केवल माग ग्रहण गरेको स्पष्ट पारेको छ। यस दाबीलाई बल पुग्ने गरी सार्वजनिक दस्तावेजमा सरकारका प्रतिनिधिको हस्ताक्षर छैन र हस्ताक्षर आन्दोलनरत पक्षका प्रतिनिधिहरूको मात्रै छ, जसले सहमतिको कानुनी हैसियतमाथि नै प्रश्न उठाएको छ। यद्यपि धनुषाका सहायक प्रमुख जिल्ला अधिकारीले दुवै पक्षबीच सहमति भएको र त्यसपछि नै आन्दोलन फिर्ताको घोषणा भएको जानकारी दिएका थिए। हिन्दू सम्राट सेनाले पनि आफूहरूले सरकारलाई मागपत्र मात्र बुझाएको र कुनै औपचारिक सम्झौता नभएको स्पष्ट पार्दै आन्दोलन जारी रहने बताएका छन्। प्रधानमन्त्रीले केही दिनअघि मात्रै सरकार राज संस्था र हिन्दू राष्ट्रको पक्षमा नरहेको बताएका थिए, तर त्यसको भोलिपल्टै हिन्दू राष्ट्रबारे छलफल अघि बढाउने उल्लेख भएको दस्तावेज सार्वजनिक भएपछि सरकारभित्र नीतिगत एकरूपता नभएको सन्देश गएको छ। यसबाहेक वार्तामा सहभागी केही व्यक्तिहरू सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध रहेको चर्चा बाहिर आएको छ र रासोपा नेताले धार्मिक आस्था राख्नु व्यक्तिगत स्वतन्त्रता भएको बताए पनि यसले वार्ताको निष्पक्षतामाथि उठेका प्रश्न भने समाप्त गरेको छैन। सार्वजनिक भएको 13 बुँदे दस्तावेजमा हिन्दू राष्ट्रको विषय मात्र नभई धार्मिक आयोगहरूको पुनरावलोकन, नागरिकताको छानबिन, मदरसामाथि विशेष निगरानी र हिन्दू राष्ट्रबारे समय सीमा तोकिएको छलफल जस्ता विषयहरू पनि समेटिएका छन्। यी विषयहरूले आगामी दिनमा धार्मिक र सामाजिक सन्तुलनमा गम्भीर असर पार्न सक्ने चिन्ता समेत व्यक्त गरिएको छ। आजको समाजमा धार्मिक कट्टरताको चर्चा धेरै हुने गरे तापनि यसको वास्तविकतामा ठूलो भ्रम छ। कट्टरताको सही अर्थ आफ्नो धर्म, नीति र नैतिक मूल्यप्रति स्वयं कठोर हुनु हो। धर्मले दिएका सत्य, अहिंसा, दया र करुणाका नियमहरूलाई कडाइका साथ आफूमाथि लागू गर्नु नै सच्चा निष्ठा हो। तर जब मानिसले आफ्नो विचार वा पद्धतिलाई जबरजस्ती अरूमाथि थोपर्न खोज्छ, त्यो कट्टरता नरहेर अहंकार, हिंसा र अधर्म बन्न पुग्छ। श्रीमद् भगवद् गीता र मनुस्मृतिले पनि अरूमाथि प्रभुत्व जमाउन वा घृणा गर्न होइन, स्वधर्म अर्थात् आफ्नो कर्तव्यमा निष्ठावान रहन र चरित्र निर्माण गर्न जोड दिएका छन्। जब मानिसले धर्मको मूल मर्मलाई बिर्सेर अरूलाई अप्ठ्यारो पार्ने वा पराजित गर्ने प्रयास गर्छ, तब समाजमा द्वन्द्वको बीजारोपण हुन्छ। तर विचारणीय कुरा के छ भने युद्धमा कुनै पनि धर्म प्रत्यक्ष रूपमा बन्दुक वा बम बोकेर उपस्थित हुँदैन। मैदानमा उभिने त मानिसहरू नै हुन्। युद्धमा हुने जित वा हार धर्मको उत्कृष्टताको मापन होइन, त्यो केवल मानिसको शारीरिक वा भौतिक बलको परिणाम हो। आक्रमण, प्रत्याक्रमण र हिंसाद्वारा कहिल्यै धर्मको रक्षा हुन सक्दैन। अन्तत धर्म भनेको सम्प्रदाय, बाह्य कर्मकाण्ड वा हिंसाको माध्यम नभई जीवन जिउने कला, नैतिक अनुशासन, सामाजिक उत्तरदायित्व र आन्तरिक चेतनाको विकास हो। सच्चा धार्मिक व्यक्ति त्यो हो जसले आफ्नो धर्मप्रति पूर्ण प्रतिबद्ध भई अरूको धर्म र विचारको सम्मान गर्छ। धर्मको जित तरवार वा बन्दुकको बलमा होइन, प्रेम, दया र करुणाद्वारा मानिसको मन जित्नुमा हुन्छ। तसर्थ यस्ता स्थानीय घटना वा राजनीतिक विवादहरूलाई धार्मिक रङ्ग दिएर समाजमा विद्वेष फैलाउनुको सट्टा धर्मको वास्तविक मर्म, मानवता, भाइचारा र सहअस्तित्वलाई आत्मसात गर्नु नै आजको मुख्य आवश्यकता हो।